श्रीमान् श्रीमती हो। तथापि ख्यालठट्टाभित्र फेरि उहाँ बाहुन होइन, आजका लागि मात्रै हो होइन, आजको लागि हो।
उहाँ चाहिँ अहिलेको लागि मात्रै बाहुन, पछिको लागि हामी अर्को बाहुन खोज्दैछौँ।
तपाईँहरू चाहिँ ख्यालठट्टाको लागि हो। मिस पबीको चाहिँ जहिले पनि विवाहको प्रेमको चर्चा हुन्छ क्या।
हजुर
तपाईँको सुदूरपश्चिममा सागरजीदेखि यतापट्टि विष्णुसम्म चाहिँ चर्चा भयो। यद्यपि दुवैका आफ्ना मान्छे छन् होला, विष्णुजी देखिसक्यो होइन। तपाईँको अब आधिकारिक रूपमा देखिएको उहाँ नै हो अहिलेका लागि, अहिलेका लागि होइन।
हजुर, अहिलेका लागि।
यो प्रेमको चर्चालाई के भन्नुहुन्छ? आजको लागि लिएर फेरि अब सुरजजीसँग नाम जोडिनु भयो तपाईँको।
मेरो चाहिँ मैले अघि तपाईँले आफैले भन्नुभयो होइन, सुदूरपश्चिमदेखि लिएर मतलब अस्ट्रेलियासम्म पुग्दासम्म पनि मतलब मैले जोसँग भिडियो बनायो, मैले जोसँग मतलब सानो क्लिप बनाए पनि यसको त केटी मान्छेको चाहिँ त्यस्तो हुँदो रहेछ, तर केटा मान्छेलाई चाहिँ के फरक, केटा मान्छेको चाहिँ त्यस्तो खासै त्यति फरक नपर्दो रहेछ। केटी मान्छेलाई चाहिँ के हुँदो रहेछ भनेपछि केटी मान्छेको चाहिँ यसले चाहिँ योसँग भिडियो बनायो, अब यसको बोयफ्रेन्ड पनि यही हो, यसको बुढा पनि यही हो भन्ने हुन्छ होइन। तर कहिलेकाहीँ साथी पनि हुनसक्छ, जे पनि हुनसक्छ। तर यसमा पनि हामीले रियल बिहे गरेका छैनौँ, यो चाहिँ फेक बिहे मात्रै हो। यो चाहिँ एउटा कथाले मागेको कुरालाई मात्र लिएको छौँ होइन, त्यसलाई चाहिँ सिरियसली नलिदिनु होला। यसलाई चाहिँ हामीले ख्याल ठट्टा भन्ने गर्छौँ।
ओके, अब कक्रोजी तपाईँको पनि विवाह त भइसक्यो सखीबनीमा होइन, बच्चा हुन मात्रै बाँकी छ होइन। त्यो विवाह गरिसकेपछि कस्तो हुँदो रहेछ त्यो अनुभव? सिरियलकै भएर सुनाउनु
त्यो त भन्नु मिल्दैन नि त
मिल्दैन,
त्यस्तो के गरिसकेपछि के के हुन्छ कस्तो हुन्छ भनेर त भन्नै मिल्दैन नि त।
गोप्य हो कुरा।
यो कुरा गोप्य नै छ।
त्यो गोप्य कुरा हो।
त्यो
जे छ अब यस्तो हो, अब रियलमा अहिलेसम्म बिहे नभए तापनि मतलब सखीबोलीमा बिहे गरिसके पछाडि त्यो चाहिँ रियल लाइफमै भएको बिहे जत्तिकै त्यो अनुभव छ नि, त्यो अनुभव चाहिँ प्राप्त भयो। किनभने हाम्रो स्टोरी पनि त्यसै गरी जान्छ। त्यो हुँदाखेरि बुढीले गर्ने त्यो प्रोसिजर र ससुरालीपट्टिको त्यो सबै कुराहरू हाम्रो सिरियल मार्फत नै हामीले देखिसकेको हुँदाखेरि त्यो कतिपय कुरामा चाहिँ रियलमा पनि त्यस्तो हुन्छ होला भन्ने चाहिँ त्यो एउटा खालको अनुभव चाहिँ मलाई भइसकेको छ। त्यो भएर म रियलमा बिहे गर्दिनँ पनि होला कि।
तत्काल कि सधैँलाई
यहीँबाट पुगिसक्यो।
तत्कालको लागि
नगरौँ नै भन्ने पक्षमा गइसकेँ म चाहिँ।
त्यति देखेर है। यो पनि राम्रो आयो। तपाईँको के, तपाईँ पनि कहिले बिहे गर्नुहुन्छ त?
म त त्यो कुरा मेरो पर्सनल हो, नसोध्नु।
अनि तयारी छ के भन्नु
छैन छैन
आँट्दाको दिन हुन्छ भन्नु।
छैन?
छैन।
ओके, यो ख्यालठट्टामय कुराकानी हो, आज बढी ख्यालठट्टा नै हुन्छ होइन, त्यस कारणले धेरै सिरियस लिनु पर्दैन। दुईवटा माला लगाएको देख्दाखेरि अलिक विशेष भएको हो। थोरै शुभकामना लिएको कतिपय कलाकार हुनुहुन्छ। सुरज
यो माला लगाउनुको त रहस्य के हो भने हामीले चाहिँ एउटा फ्ल्यासब्याक सिन मात्र गरेका थियौँ। त्यो फ्ल्यासब्याक सिनमा चाहिँ माला लगाएको भयो, पूर्वमा पनि अब सबैजनाले देखिहाल्नुभयो।
ए
अब पछि दर्शकको माग अनुसार अब हुन पनि सक्ला, हेरौँ न के हुन्छ होइन।
टिभीमा टिभीमा
टिभीमा, रिलमा,
टिभीका लागि, सिरियलका लागि होइन।
टिभीमा
बिहे गर्ने जोडी त हामी पनि थियौँ, चिन्नु भएन तर हामी बुढाबुढी,
दर्शकले ए तपाईँहरू बुढाबुढी हो, यता पनि बुढाबुढी हुनुहुन्छ।
यता पनि बुढाबुढी
यता नि बुढाबुढी हो नि त।
ल बुढाबुढीलाई सोधौँ नि त, कस्तो भयो अनुभव बुढाबुढीको?
अब साँच्चीकै बिहे गर्दा र चाहिँ अब सिरियलको बिहे गर्दा राम्रै अनुभव भयो। तन्नेरी ल्याउनु र बुढो भएर बुढी ल्याउनु मजा छुट्टै छ एकदमै।
फरक भयो होइन। कति उमेर अन्तर हो बुढाबुढीको?
सिरियलमा त अब मै बुढो देख्नु होला, रियलमा त धेरै नै उहाँ बुढी
ए हो,
मलाई थाहा छैन नि त बाबु कति वर्ष हुन्छ।
अन्दाजी उही लगभग भन्नु न 60-70, 60-70को रेसियो राख्नु एउटा
बराबर जस्तै हो, बराबरी जस्तै।
ल ठिक छ, यो रमाइलो कुरा हो।
एभरेज।
कस्तो देखिनु भएको छ भन्नेको लागि सिरियल हेर्नुपर्छ। प्रत्येक शनिबार 7:15 बजे युट्युबमा प्रसारण हुन्छ। तपाईँको भूमिका के छ त?
मेरो भूमिका हेलमेट लगाएर हिँड्ने भूमिका छ।
ए
मलाई हेलमेटै भनेर चिन्छन् दर्शकहरूले।
हेलमेट
अब यो ख्याल ठट्टामा पनि हेलमेटकै रूपमा अतिभ जस्तै ख्याल ठट्टामा पनि हेलमेट लगाएरै आएको छु। त्यो अतिभमा जस्तो एक्टिङ छ ख्याल ठट्टामा पनि त्यो एक्टिङ भन्दा पनि अझै सुधारेर ल्याएको छु, हेरिदिनु होला।
उहाँले त बिहे गर्दा पनि हेलमेटै लाएर गर्ने विचार गर्दै हुनुहुन्छ।
बिहे गर्दा ठिक छ। भुवनजी यसो यता आइदिनुहोस्, तपाईँको भूमिका के छ भनिदिइहाल्नुहोस्।
सम्पूर्णलाई नमस्कार है। म चाहिँ ख्याल ठट्टाको यो झड्किलो मामा, जुन पहिले अति भोमा जुन क्यारेक्टर गर्थेँ त्यही क्यारेक्टर गरिरहेको छु।
मामा।
यसमा चाहिँ अब मेरो भूमिका कस्तो छ भने एउटा चटपटे हुन्छ नि, सबै कुरा हालेर चटपटे बनाए जस्तो, जता पनि ठिक्क के, कुरा लाउन पनि ठिक्क, फकाउन पनि ठिक्क, जसकहाँ पनि पुग्न ठिक्क होइन, त्यस्तै क्यारेक्टर छ। हजुरहरूले माया गरेर हेरिदिनु होला। ख्याल ठट्टा सिजन 2 लिएर आएको छौँ हामीले। राम्रो बनाउने कोसिस हो, राम्रो बनाउँछौँ पनि। अरू सिरियलभन्दा अलिकति हामीले यसमा फरक तरिकाले स्क्रिप्ट उहाँ सरले लेखिराख्नु भएको छ, सुरज सरले, उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। युवा जेनेरेसनलाई टार्गेट गरेर विशेष त त्यो भन्दा फेरि अरूलाई चाहिँ होइन भन्ने छैन, सबैलाई एउटा रोमान्टिक पाराको होइन, हेरौँ हेरौँ लाग्ने कमेडीमा पनि फुल कमेडी सिरियल हामीले यसमा बनाएका छौँ। सबैले माया गरी हेरिदिनु होला, त्यही हो।
हस् हस्, धेरै धेरै धन्यवाद।
अब शुभकामना दिनको लागि हरिजी आउनुभएको छ। तपाईँको शुभकामनाले तपाईँहरूले बनाएको सिरियल, तपाईँ त त्यहाँ मेजर रोलमा पनि हुनुहुन्छ, अभिनय मात्रै होइन डाइरेक्सनको पार्ट पनि हेर्नुहुन्छ। त्यस कारणले सखी गोनीको टिम आएर त्यो शुभकामना दिनु भनेको ख्यालठट्टाका लागि धेरै राम्रो कुरा भनेको होइन। यहाँलाई धन्यवाद। अब मिस बबीले योभन्दा अगाडि सिरियल केही पाटापुटो त गर्नुभएको थियो क्यारे, रेगुलर थिएन होइन?
हजुर,
तपाईँ अब रेगुलर आउँछ यो, अरू सिरियलमा देखिन्छ देखिन्न?
अब चाहिँ
अब
अरू सिरियल पहिला चाहिँ मैले सुरुमा गरेको चाहिँ मेरो बासामा चाहिँ गएको थिएँ म होइन। त्योभन्दा पहिला चाहिँ मैले सिरियल कहिले गरेको थिइनँ। अनि त्यो गर्दाखेरि चाहिँ म एक दुईवटा एपिसोडमा मात्रै गएको थिएँ होइन। अनि त्यसपछि म घर गएँ। अनि घर गइसकेपछि गाउँघरमा चाहिँ अझै पनि टिभी हेर्नु हुँदो रहेछ, किनकि अब सहरतिर त मतलब जे पनि युट्युबमा हेर्छ नि त। अनि तपाईँ म अस्ति बुटवल पनि गएँ, बुटवलको कता गाउँतिर सुटिङ थियो होइन मेरो, गएँ। अनि त्यसपछि के अरे तपाईँ मेरी बासेमा आउनुहुन्थ्यो नि भन्नुभयो क्या मलाई होइन। म चाहिँ आफै सक्नु भयो एकछिन त होइन, म त एउटा दुइटा एपिसोड मात्रै गएको, होइन तपाईँ आउनुहुन्छ भनेर हामी जहिले हेरिरहेको हुन्थ्यौँ, पछि तपाईँ आउनु भएन, मैले हेर्नै छोडेँ भन्नुभयो कि। अनि मलाई चाहिँ मैले सिरियल गर्नुपर्ने रहेछ जस्तो मलाई फिल भयो कि त्यहाँबाट। अनि ठ्याक्कै उहाँले मतलब मेन त मैले सापाटी काकासँग जोडेको थिएँ पहिला, अनि उहाँसँग त्यसपछि सापाटी काकाबाट चाहिँ उहाँसँग चिनजान भएको दाइसँग। अनि जस
तपाईँ त फिल्मको नायिका पनि बन्ने कुरा थियो क्यारे, त्यति बेला सिरियलतिर आइरहनु भएको छ
सबै कुराहरू गर्दा के हुन्छ र, के फरक, सिरियलको मान्छे पनि नायक बन्छ।
होइन? कहाँ पुग्यो, कुन कुन नायिका फिल्मबाट आउँदै हुनुहुन्छ, कहाँ पुग्यो त्यो काम भनिदिनुहोस्।
हाम्रो चाहिँ प्रेसमिट खासमा चाहिँ उसको भएको थियो, राजमहलको भएको थियो। त्यो चाहिँ अब कहिले बन्छ भन्ने टुङ्गो लागेको छैन अहिलेसम्म। अब के कुरा भएको छ त्यो पनि मलाई पनि थाहा भएको छैन, किनभने हाम्रो भेटै त्यो पछि त्यो प्रेसमिट पछि हाम्रो चाहिँ खासै त्यति धेरै भेटघाट भएको छैन उहाँसँग। त्यो मुभी कहाँ पुग्यो के पुग्यो त्यो त डाइरेक्टर साहबलाई थाहा होला, मलाई त थाहा छैन। आर्टिस्टलाई त अब यो दिन बोलाएँ, यो दिन तिम्रो यो छ यस्तो छ आउनु भनेपछि मात्रै जाने हो होइन। अरू बाँकी कुरा कहाँ पुग्यो कहाँ पुगेको छैन त्यो थाहा छैन। जे होस् ख्याल ठट्टा चाहिँ शनिबार आज बेलुका आउँछ, त्यही हेरिदिनु होला।
हजुर सुरजजी, अब यो
आज मात्रै होइन, हरेक शनिबार।
हरेक शनिबार।
अनुभव 201 एपिसोडसम्मको अनुभव लिएर आउँदै गर्दा त्यस्तै नै बन्छ कि त्योभन्दा इम्प्रुभ हुने केही बनाउनु भएको छ?
अब कलाकारिता, डाइरेक्सन, लेखन, निर्देशन भनेको चाहिँ कस्तो पार्ट रहेछ भने जति गर्दै गयो त्यति निखारिँदै तिखारिँदै गइँदो रहेछ। अब पहिला गर्दै जाँदाखेरि र अहिलेको काम गराइमा चाहिँ फरक त पक्कै पनि म आफूमा पनि छ, भइराखेकै छ। पहिलाको अति भन्दा त अब अलिकति राम्रै हुन्छ भन्ने चाहिँ म राम्रै काम भइरहेछ।
राम्रो। ओके, तपाईँलाई शुभकामना धेरै धेरै। अहिले हामी बढी बोलेर भन्दा पनि काम देखाउनु जरुरी छ।
हो, काम गर्दा।
आजै साँझ कुराकानी गर्दा आजै साँझबाट आउँदैछ फर्स्ट एपिसोड। धेरै धेरै शुभकामना। यो समयका लागि धन्यवाद।
धन्यवाद।
दुईजनाको फोटो ल।